हेलो गाइज, नमस्ते and welcome back to new video, new vlog. र के छ हजुरहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला होइन? र आज चाहिँ मौसम भनेको चाहिँ दामी छ मौसम चाहिँ। यस्तो मौसम भनेको चाहिँ अब नेपालमा चाहिँ पानी पर्दाखेरि चाहिँ मौसम हुन्छ यस्तो मौसम, तर यहाँ भनेको चाहिँ अब चाहिँ र भनेको यहाँ मौसम चाहिँ अब भनेको चाहिँ बेला बेला यस्तो भइरहेको छ, थाहा हुँदैन होइन। यहाँको मौसमको भर हुँदैन, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहा हुँदैन क्या। त्यही कारणले अघिसम्म चाहिँ बबाल हावा चलिरहेको थियो होइन, र अहिले चाहिँ अब मौसम चाहिँ यस्तो धुन्ला धुन्ला भएको छ, पुरै पानी पर्ला जस्तो भएको छ। र अहिले हामी चाहिँ अब हिँड्दैछौँ ट्रानाबा होइन, हेमन्तलाई भेट्न जाँदैछौँ। प्लस दाइहरू काम पनि छ, सुजनको काम पनि छ ट्रानाबा चाहिँ, त्यही कारणले। र आज चाहिँ हामीसँग अब मसँग चाहिँ अहिले अब यहाँ मेरो जिग्री साथी अमरे पनि छ होइन।
Hello
हाई भनिदेऊ न, अनि घरमा हाई भनिदेऊ।
hello everybody.
अमरको चाहिँ अब भ्लगमा पहिले पहिले भ्लगमा चाहिँ हुन्थ्यो, अलिअलि चिचिचो हुन्थ्यो क्या, तर आज चाहिँ अब लङ्गै हुन्छ अमरेसँग पनि भ्लगमा चाहिँ होइन। अहिले चाहिँ अब जाँदै हो अब ट्रेन स्टेसन। यहाँबाट चाहिँ अब ट्रेन स्टेसन भनेको चाहिँ अब धेरै छैन, 5 मिनट त हिँड्नुपर्छ, 5-10 मिनट हिँड्नुपर्छ।
अस्ति हामी हस्पिटल यहीँबाट गएको थियो, यहीँबाट
र ट्रेन भनेको चाहिँ हाम्रो कति बज्यो अहिले टाइम?
भुलेर यहीँबाट
टाइम भनेको चाहिँ अहिले भनेको चाहिँ टाइम कस्तो यो टाइम 2:45, 2:45, 2:43 भयो। यस्तै 3:30 बजेको ट्रेन छ, त्यहीँ गएर बसिन्छ एकछिन होइन। र अनि ट्रेनको टिकट काटिन्छ अनि लागिन्छ ट्रानाबा। र ट्रानाबा जाँदाखेरि चाहिँ हाम्रो यहाँ सालादेखिको हामी जानुपर्छ ग्लान्टा, अनि ग्लान्टाबाट चाहिँ फेरि ट्रेन चेन्ज गरेर त्यहाँबाट अर्को ट्रेनमा चढेर फेरि अनि ट्रानाबा पुगिन्छ। त्यहाँबाट चाहिँ यस्तै अब भनेको चाहिँ टाइम भनेको चाहिँ यस्तै आधी घन्टा 45 मिनट लाग्छ क्या ट्रेनमा चाहिँ। बस पनि जान्छ, तर बसमा चाहिँ यहाँबाट चाहिँ अब बस एकवटा बस चेन्ज गर्नुपर्छ। र अब मौसम यस्तो भए चाहिँ बाइकहरू पनि कुद्छ यहाँ चाहिँ सर होइन।
अस्ति रोयल इनफिल्ड कुदिरहेको थियो।
हाम्रो यता सुजन पुरै आज पुरै black top black
Hello guys, this is me. Welcome to Team Bora.
मकैको घोगा
Okay, here we are. Okay guys. ओए सागर,
भन न।
अनि देखि कति सानो देखेको म।
अनि त सानो देखिन्छ त नि हो, सानो फुच्ची सिनो कति देखिन्छ बिचरा यहाँ निस्किने यहाँ त्यत्रोमा कति देखाउँछ त पनि आइरहेको छ भने एउटा
म त हराउँछु होला त त्यसो भए।
आऊ
गरेर आइरहेको छ के भने यस्तो सिधा गर न, सिधा सिधा चाहिँ हो त्यस्तो
म त हराउँछु होला त
यस्तो चाहिँ।
त्यस्तो चाहिँ
ओके ओके गाइज, हामी चाहिँ अहिले कहाँ छ?
मलाई एक दुई शब्द देऊ न, एक दुई शब्द स्लोभाकियाको बारेमा देऊ, यसो मोटिभेटवाला कस्तो छ,
कामको बारेमा।
मोटिभेट वाला।
कामको बारेमा चाहिँ नदियो, काम गर्ने मैले धेरै भनिसकेँ कि, अरू केही देऊ।
नआऊ होइन, सिधा सिधी सिधा सिधी कुरा हो होइन, नआऊ कोही पनि, खासै राम्रो छैन।
यहाँको वातावरणको बारेमा भन केही। राम्रो छ, राम्रो छ, आउँदा हुन्छ।
सागरले जोत्थेमा मान्छेहरू सबै बोलाउँदैछ, यहाँ केही छैन हौ। ए के छ यहाँनिर? यस्तै रोडहरू छ, यस्तो छ यस्तो छ, यस्तो जस्तो मान्छेहरू पनि छ नि यहाँनिर, यहाँनिर।
रोड त भइहाल्छ त नि। भन न के हो,
कस्तो मलाई बोल्नै आएन यार।
कस्तो बोल्न आएन भने भन न। अब यस्तो हामी कहाँ जान लागेको के हो आजको भन्दै यसो सिनहरू कहानीहरू भन्दै हल्का।
मलाई आजको त्यस्तो सिनहरू केही पनि छैन, मौसम दामी छ होइन। अब यत्तिकै बाहिर हिँडेको घुम्ने हो। जहिले जहिले के खाएको मुखमा भन्छ होला, त्यो चाहिँ ल्वाङ हो।
गाडीले हान्ला यताबाट।
अस्ति हस्पिटल हामीले यताबाट त छिरेको थियो,
अनि हामी ट्रेनमा जाँदै गरेको हो।
हस्पिटल यहाँबाट हो, यहाँबाट अरू
अरू त के भन्नु यार, कस्तो क्यामेराको अगाडि त लाटा जस्तो हुँदो रहेछ यार होइन। लाटा भन्दाखेरि मलाई कस्तो दिपेन दाईको याद आयो। यस दिपेन दाई।
जे पायो हुन्छ। र हामी जाने बाटो भन्ने चाहिँ कम्पनीको जाने बाटो भनेको चाहिँ यहाँबाट हो जाने, बस चाहिँ हामी यहाँबाट लग्छ होइन, यताबाट आएर यस्तो घुमेर यताबाट लग्छ हामीले जाँदाखेरि चाहिँ।
यताबाट हो, यताबाट हो,
यहाँबाट लग्छ हामीलाई चाहिँ जाँदाखेरि चाहिँ।
हो र हाम्रो त उताबाट छिर्छ
यहाँको चाहिँ अब है सिग्नल लाइटहरू त्यस्तो छ है, काम गरिरहेको हुन्छ सिग्नल लाइट चाहिँ बराबर होइन, यस्तो छ है। टक्क भित्ताहरूमा चाहिँ अब यस्तो यस्तो पेन्टिङ सेन्टिङ हानिदिइरहेको हुन्छ केटाहरूले। यस्तो रुखहरू चाहिँ यस्तो यस्तो बिरुवाहरू चाहिँ जहाँ पनि यस्तो सबै घरमा हुन्छ क्या प्रायः जसो चाहिँ। यो बन्द रहेछ यो घरमा चाहिँ मान्छे छैन कि क्या हो, यस्तै छ। यहाँको मेन भनेको चाहिँ अब युरोप त युरोपै भयो होइन, मेन भनेको चाहिँ घरहरू चाहिँ सबै एउटै प्रकारको हुन्छ क्या, चिटिक्क परेको होइन, दामी तरिकाको यस्तो हुन्छ घर, सानो दामी क्या।
सानो
अब कहाँ हाम्रो नेपालमा यस्तै भइदियो कस्तो दामी हुन्थ्यो यार, कस्तो दामी देखिन्थ्यो होइन। यहाँदेखि लिएर सर हेर्दा कस्तो दामी देखिन्छ।
युरोपै हुन्थ्यो।
अनि युरोपको जस्तै
युरोपले एक्वायर गर्थ्यो, युरोपले एक्वायर गर्थ्यो क्या।
अब नेपालमा पनि यस्तै घरहरू बनाइदिएको भए त अनि ठ्याक्क हामीलाई युरोप गएको जस्तै फिल हुन्थ्यो, युरोप जानु पर्दैन थियो नि त होइन। तर के गर्नु अब मान्छेहरूलाई अब तरिकाको होइन घरहरू ल भित्ताहरू भनेको यस्तो छ यहाँको चाहिँ भित्ताहरू घरको वाल चाहिँ छैन क्या यहाँ, घाँसकै भित्ता यहाँ चाहिँ पुरै।
घाँसको वाल छ, घाँसको।
ट्रेन स्टेसन चाहिँ आइपुग्यो सालाको। अब ट्रेन भनेको चाहिँ अब छ अझै टाइम कति छ, अझै आधी घन्टा जति छ, आधी घन्टा 35 मिनट चाहिँ टाइम ट्रेन आउनलाई चाहिँ। अब एकछिन यतै बस्ने हो होइन, एकछिन यतै बस्ने हो अनि चल्दिने हो।
केटाकेटी नै हो बुढो
अनि के छ तिम्रो अनि अरू भन न, के अनि ठिकठाक?
ठिकठाक। अब
नेपालतिर कसै याद आइरहेको छ तिमीलाई?
नेपालको आउँदैछ नि याद, हल्का
हँ, अझै याद आउँदैछ नेपालको?
आउँदैछ हल्का, त्यस्तो साह्रो होइन, ठिकै।
ठिकै आउँदैछ?
नेपालमा
साथीभाइहरू छ,
ए
मान्छेहरू याद आउँदैछ।
घरको याद आउँछ कहिलेकाहीँ।
ठिकै छ त। यो चाहिँ अर्को ट्रेन लागिरहेको छ, यो चाहिँ भनेको चाहिँ अर्को ट्रेन हो। यो चाहिँ सामानहरू बेच्ने, सामानहरू लग्ने ट्रेन हो क्या। यो चाहिँ मान्छे चढ्ने ट्रेन चाहिँ आएको छैन, एकछिनमा आउँछ।
बसको
बस स्ट्यान्ड चाहिँ यहाँ छ, त्यहाँ ट्याक्सी स्ट्यान्ड, बस स्ट्यान्ड भनेको चाहिँ यहाँ हो। उता गएर थुक है, मान्छेले खाना खाइरहेको हुन्छ, भ्लग हेर्दै हेर्दै तिमी थुक्छौ यहाँ। थ्याट कस्तो छ, अलिकति हुनु पऱ्यो नि होइन, अलिकति हुन्छ नि मान्छेको अलिक म्यानर स्यानर यस्तो हुन्छ नि त यार।
त्यस्तो नगर न हौ तिमी दिपु।
कस्तो सुझान, यस्तो राम्रो मान्छे भएर हिँड्छ, टिपटप भएर हिँड्छ यार, तपाईँ थुक्छ यस्तो राम्रो एरियामा थुकिरहेको हुन्छ हौ फेरि, यस्तो राम्रो चटक्क परेको एरियामा रुमभन्दा सफा छ एरिया यार। अनि
थुकेको कुरा चाहिँ त्यस्तो हो कि राम्रो भनेर एप्रिसिएट चाहिँ गर्यो, त्यो चाहिँ खुसी लाग्यो
अब यहाँ ट्याक्क छिर्ने हो। के किन्नु आँटेको बुढो?
मलाई।
कफी हो, मलाई किनिदिने एउटा कफी,
हाल्नु दुई नै हाल्नु, दुई नै हाल्नु न।
एउटा कफी मलाई किनिदिने। अब ट्रेन आउनलाई चाहिँ छ अझै आधी घन्टा होइन। अब कफी सफी खाँदै बस्दै एकछिन अब टक्कसँगले सालाको भ्यू लिँदै सालाको ट्रेन स्टेसनको होइन। यहाँ भनेको चाहिँ मान्छेको धेरै आउजाउ हुन्छ नि त, यसो हेर्दा पनि रमाइलो रमाइलो लाग्छ नि, ठिक ठिक लाग्छ यस्तो हेर्दाखेरि चाहिँ। ट्याक्सीहरू लागिरहेको छ लाइनमा सर होइन। यहाँ चाहिँ पानी खाने ठाउँ यो हो, पानी खाने ठाउँ चाहिँ यहाँ यसरी बटम छ, यहाँ बटम यति होइन, यसरी पानी आउँछ यहाँ सर र पानी जल फ्रीको पानी हो यो चाहिँ फेरि। आमा दामी रहेछ यार, ट्राई गर त।
कफी
कोकोलोन्डा, कोकोलोन्डा हो यो।
कोकोलन्डा
कस्तो दामी छ, दामी छ कोकोलोन्डा।
दामी रहेछ यार
खानु त
कोकोलन्डा, कफीको नामै रहेछ।
होइन, तर मन पर्दैन फेरि। अब धेरै स्ट्रङ खानेलाई के मनपर्छ, मन पर्दैन यो। मजा आयो। र अहिले चाहिँ अब ट्रेनको टिकट पनि लिइसकेको होइन। ट्रेनको टिकट चाहिँ यहाँबाट भनेको चाहिँ सालाबाट चाहिँ टाढामा गएको चाहिँ 3 युरो 30 सेन्ट पर्छ होइन। र यहाँ चाहिँ पुरै अहिले ट्रेनको लिकहरू बनाउने काम भइरहेको छ सालाको स्टेसनमा चाहिँ। जेसिबीले पुरै खन्दैछ है, ड्याङ्के ड्याङ खन्दैछ, काम भटारो भइरहेको छ होइन। ए काम त गरे गरे गर्छ यिनीहरूले, पुरा ननस्टप काम गर्छ क्या, सकाइसक्छ होला भरेसम्म बनाएर। ए ट्रेन भनेको चाहिँ उतापट्टि लाग्छ, पल्लोपट्टि लाग्छ होइन, अरू बेला चाहिँ यहीँ लाग्थ्यो। अब यो सामानहरू बोक्न पनि ट्रेनै छ क्या, अब यो हुन्छ नि, अब ट्रकहरू आउनु पनि बोक्नलाई खासमा होइन ट्रेनले बोकिदिइरहेको छ सामानहरू पनि, अब ट्रेनले बोकेर लग्छ। यो बोक्न पनि यो गिटीहरू बोक्न पनि पुरै खन्दैछ, जेसिबीले पुरै खन्दैछ है। यस्तो छ स्टेसन चाहिँ। स्टेसन भनेको चाहिँ अब यस्तो स्ट्यान्ड हुँदैन, स्टेसन भनेको चाहिँ यस्तै हो, घरहरू जस्तै हुन्छ होइन। यहाँ लेखिरहेको छ साला भनेर, सालाको स्टेसन यस्तै छ है। यहाँ वेटिङ एरिया होइन, वेटिङ एरिया छ यस्तो टक्कसँगले बस्नुलाई, केटाहरू पर्खिरहेको छ ट्रेनलाई। आज अब हावा पनि मस्त चलिरहेको छ है। अब ट्रेन पनि आउनु लाग्यो, आउनु लाग्यो नि आइपुग्यो होइन। यताबाट आउँछ आउने चाहिँ
ल ल दाइ ल, म पनि अब यता निस्किनु लागेको कि, ल यसो कल गर्दै गर्नु न।
सबैजना मान्छेहरू वेट गरिरहेको छ पछाडि होइन। त्यो मान्छेहरू छ आउँदैछ ट्रेन।
ल ल दाइ ल ल, कहाँ गयो त?
अब यहाँबाट अब ग्लान्टाबाट चाहिँ टाढा भयो सिधै। अब आयो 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 आयो
आयो है रेलगाडी, म त पैसा नदिइरहेको त ठक्कै आयो, त्यति आयो होइन, सबै चेक गऱ्यो,
हो र।
ब्रातिस्लाभा छ त डाइरेक्ट।
डबल डेकर रहेछ नि त।
त्यही हो।
त्यस्तो पैसा दिएको कि welcome भनेर ओके भन्यो, त्यतिकै गयो, आउँदै आएन। हो र, मैले हामी चेक गर्ने गर्दै गर्दै आएको थियौँ, अनलाइन काटेको थियौँ, अनलाइन पैसा भएर मात्रै हिँड्छ नि त।
ल हाम्रो ट्रेन आइपुग्यो, हामी जाने ट्रेन। कोही छैन मान्छे के हो।
यता रहेछ हौ।
माथि माथि जाने, माथि जाउँ न हुटमा, माथि आउन, माथि बस्छ। खाली कहाँ छ? खाली यहीँ रहेछ यार, यहीँ बस्दिनु पर्ला यसो झ्याप्पसँगले। कता गयो केटाहरू, कता गयो? आएन दाइहरू नि मुनि बसेको।
आउँदैछ।
ग्लान्टा आइपुग्यो होइन। यो ट्रेनमा आएको थिएँ मैले आउँदाखेरि चाहिँ। अब जाने भनेको चाहिँ यो ट्रेनमा हो। उताबाट छ गेट, यहाँबाट चाहिँ गेट बन्द छ, यताबाट चाहिँ उताबाट जाने हो। ग्लान्टाको अलिकति स्टेसन चाहिँ अलिकति ठुलो ठुलो छ क्या, सालाको भन्दा चाहिँ यस्तो छ स्टेसन यहाँको चाहिँ। अहिलेको टाइम भनेको चाहिँ कति बज्यो? 3:50 भएछ। हामीलाई आउँदा लाग्नलाई 7-8 मिनट पहिला, 7-8 मिनट लाग्नु चाहिँ। अब यसमा जाने हो। यो चाहिँ सिधै टाढामा जान्छ, यो सिधै। यहाँ छ खाली फेरि। उता उता छैन ठाउँ, यतै बस्थ्यौँ।
कता कता
बाहिरको भ्यू कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पऱ्यो भने भिडियोलाई चाहिँ लाइक हानिदिनु होला सबैजनाले, प्लस कमेन्ट हान्नु पऱ्यो सबैजना। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन के गर्नु पऱ्यो,
सब्सक्राइब कमेन्ट
सबैजनाले गर्नु पऱ्यो। प्लस अनि सब्सक्राइब गरेपछि बेल आइकनमा ट्याङ्गै बजाउनु पऱ्यो छेउमा होइन। अनि जब भिडियो हाल्छु तब तपाईँलाई नोटिफिकेसन आउँछ होइन। अब अहिले जाँदै हो टाढातिर, अब पुग्नलाई लाग्छ 10 मिनट चाहिँ लाग्छ अझै।
अलिकति म गर्छु, म ट्रेनमा
अहिले ट्रेनमा अलिकति यो आवाज हल्ला सल्ला भइरहेको छ, अरू मान्छे धेरै छ नि त, त्यही कारणले भिडियो चाहिँ बनाएको छुइनँ। ल गाइज, च्यानल सब्सक्राइब गर्नुभयो सब्सक्राइब गर्नु पऱ्यो है, सबैजनाले सब्सक्राइब गर्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, प्लस कमेन्ट सेयर सबै हान्नु पऱ्यो है गाइजहरू। भिडियोहरू बल बल आउँछ अझै आउने दिनहरूमा। र अहिले चाहिँ अब टाढामा आइपुग्यौँ, ट्रेनबाट भर्खर उत्रेको होइन। अब यहाँबाट हेमन्ते बस्ने ठाउँ जाने हो, यहाँ नजिकै छ अकोमोडेसन। टाढाको जस भन्ने ठाउँ हो, जस भन्ने ठाउँ हो, त्यहीँ जानु लागि हिँड्दै हिँड्दै जानलाई 10 मिनट चाहिँ लाग्छ। यो टाढाको रोडहरू चाहिँ यहाँको चाहिँ ट्रेन स्टेसन यहाँ पर हो, ट्रेन स्टेसन चाहिँ होइन, यता हो यो। अब केटाहरू के गर्दैछ, कुन हालतमा छ गएर थाहा हुन्छ। अब छुट्टी मनाउँदैछ कि के गर्दैछ होइन, गएर थाहा हुन्छ, हेरिन्छ केटाहरूलाई हालत केटाहरूको के छ भनेर। अब यहाँदेखि यता तेर्सो लाग्ने हो, नजिकै छ, भर्याङबाट टक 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 उत्रिन्छ यसरी यसरी गर्दै। मौसम चाहिँ दामी छ आजको, तर पानी पर्ला जस्तो राति चाहिँ। अब हामी जान्छौँ यताबाट, यताबाट जाउँ के अरे यताबाट जाउँ। मौसम चाहिँ के आज त चङ्गा छ त पुरै, अनि पानी पऱ्यो भने के दिन्छ के हो त्यो बाल त के झाँगाट छ त बाल त, अनि पुरै बाल हो कि झाँट हो त्यो?
यस्तो भयो, यसो अर्को
अरे मन त यस्तो ठाउँमा बस्छ।
के अरे के हुन्छ अनि कपालै त्यसो झाँट जस्तो छ त, अनि कपालै
पिल्ला गएर यस्तो नहाल न।
हेमन्त यस्तै ठाउँमा बस्छ।
खतरा, महाखतरा हो, महाखतरा ठाउँ हो, महाखतरा, खतरा महाखतरा।
के गर्नु, मान्छे मात्र खतरा भएर, ए ठाउँ मात्र खतरा भएर मान्छे खत्तम भएपछि
के लाग्छ भने त्यस्तोमा टर्नाबा। अब अगाडिपट्टि चाहिँ सिटी एरिना छ, त्यहाँदेखि हामी राइट मोड्छौँ होइन। यो पहिलेको भ्लग पनि देखाएको थिएँ मैले यहाँको बाटोहरू चाहिँ यस्तो छ है घरहरू पनि। अब आज शनिबार है, सबैको बिदा, बिदामा चाहिँ टन्नै मान्छेहरू हुन्छ। डुब जाँदैछ, डुब केटिएम डुब, टन्नै बिदा हुन्छ मान्छेहरू, सबैको बिदा हेरे मान्छेको चलफलहरू धेरै छ क्या आज चाहिँ पुरै। हल्का एक्सपोजर बढाइदिउँ न, हल्का यतिको भएर चाहिँ किनभने मेरो भिडियोमा प्रायः जसो चाहिँ उयो नै हुन्छ क्या, के अरे अलिक अँध्यारो अँध्यारो हुन्छ, अलिक उज्यालो बनाउनु पऱ्यो। कहाँबाट बढ्छ एकछिनै, यतिको चाहिँ ठिक्क होला, यतिको ठिक्क छ। ल अब चाहिँ अलिक गोरो आयो कि त्यो अझै गोरो बनाउनु, अझै गोरो बनाउनु पऱ्यो। अहिले कति आयो? अहिले अलिक उज्यालो आयो होइन, अलिक उज्यालो अँध्यारो अँध्यारो छ नि त, अलिक उज्यालो बनाइदियो क्या अनि टक्कसँगले। यो चाहिँ भनेको चाहिँ सिटी एरिना मल हो, यो चाहिँ ठुलो मल छ, मल पनि। अब यहाँबाट जाने भनेको चाहिँ हामी यतातिर हो, लेफ्ट राइट साइडतिर जाने हो। यहाँ आइपुग्छ जस भन्ने ठाउँ, कम्पनीको केटाहरू त्यहीँ बस्छ क्या। हामी चाहिँ बस्छौँ साला, यहाँ चाहिँ बस्छ टाढाको जसमा बस्छ यहाँ चाहिँ। र अहिले चाहिँ अब यहीँ हो होइन, एकछिन यहाँ केटाहरूले सामान किन्दै थियो र यहीँ छौँ अहिले पनि गएकै छैनौँ, अब जानु लागेको। र हामीले ठ्याक्क कम्पनीमा बनाएको गाडी भनेको यही हो यार, सेट्रन गाडी यही गाडी हो यार, ठ्याक्क यहाँ रहेछ। यहाँ मार्केट देखिहाल्यो होइन, मार्केट देखेपछि अब यसो अल्छी लागेको बेला त के खानु अब, कफी सफी त अब कति खानु कफीहरू होइन। अब कहिलेकाहीँ भनेको यसो जान्छ बाटो बाटोमा हाम्रो चाहिँ। अब यही बडवाइजर एउटा क्यान, तिर्खा लागेको बेला कहिलेकाहीँ यसो छुट्टीको बेला चाहिँ यसो रमाइलो हल्का हल्का रमाइलो के भन्ने यो अब तिर्खा सिर्खा लाग्यो भने यसो जुस सुस खानुभन्दा यो खाना ठिक लाग्छ कहिलेकाहीँ चाहिँ होइन, त्यही कारणले अब यसो खान्थ्यो। यसको दाम पनि धेरै महँगो छैन, कति एक युरो 20 सेन्ट 25 सेन्ट त्यस्तै पर्छ यसलाई, धेरै छैन दाम पनि यसको। सुजनलाई पर्खिरहेको, सुजन चाहिँ आउँदैछ अहिले। को सुजन होइन त्यो होइन, सुजन आउँदैछ, सपिङ गरेर आउँदैछ टक्कसँगले।
यसो गाडीमा ज्याकेट खाँदै
गाडी राखेँ, गाडीमाथि राखेर यस्तो राखेर राख्नुहुन्छ, बिस्तारै आउँछ दिन त पनि, अत्तालिनु हुँदैन। अब जाने हो हेमन्तलाई भेट्ने हो। हेमन्त अब कन्डिसन के छ हेमन्तको होइन, छुट्टी कतिको मनाएर आएको छ, धेरै नै मनाएको छ भने चाहिँ अब गाह्रै हुन्छ उसलाई ल्याउनलाई।
कन्डिसन हेर्ने हो।
नत्र उसलाई हाम्रो प्लान चाहिँ के छ भने यहाँबाट टाढाबाट लगेर उसको रुमबाट लगेर सिधै सारा लग्ने भनेको थियौँ हामीले चाहिँ प्लान चाहिँ होइन। भेट नभएको धेरै भएको छ नि हेमन्तसँग, त्यही कारण यसो भरे यसो साथीभाइहरू बसेर गफसप यसो खानपिन गरौँ भनेको थिएँ। अब छुट्टी धेरै नै मनाएको छ भने चाहिँ के हुन्छ, गिदी नै हुन्छ फेरि होइन,
गिद्दी हुन्छ।
गिदी नै हुन्छ। त्यही कारणले कति सपिङ गरेको, सपिङ पनि
धेरै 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 मनाइसक्यो जस्तो लाग्यो दाइले छुट्टी।
shopping man, shopping man of Slovakia.
पटेलको birthday होइन, तिम्रो Birthday हो त आज।
आज पटेलको बर्थडे हो आज हो।
कतै जाने किनेको है क्या बर्थडेमा? ल लाग्दै अब यहाँ टाढा भएको अकोमोडेसन केटाहरूको जाँदै हो, बियर खाँदै खाँदै टक्कसँगले।
प्लान त सोचेको थिएँ कि ऊ आफै अब टाढिनु खोज्छ, मैले के गर्नु?
अहिले उतै भेट्नुपर्छ केटाहरूलाई यहाँ।
सबै केटाहरूले कति गर्दाखेरि हो
अहिले चाहिँ अब केटाहरूको रुम आउनु लाग्यो कम्पनीको अकोमोडेसन
भात खाएर जाँदा मलाई अनि 11-12 बज्छ, 11-12 बज्छ, के गर्ने?
चाहिँ यही हो अगाडिको बिल्डिङ, पुरानो बिल्डिङ छ फेरि। यता चाहिँ दामी दामी बिल्डिङ छ छेउछेउमा चाहिँ होइन, घरहरू मजाको मजाको छ। यो बिल्डिङ चाहिँ पुरानो छ, त्यही हो बस्ने भनेको केटाहरू चाहिँ। हामी चाहिँ बस्छौँ सालामा होइन, यिनीहरू बस्छ टाढामा। ल अहिले चाहिँ अब केटाहरूको रुममा आइसकेको, हेमन्तको रुममा। हेलो भन्थ्यो, तिमीलाई कति
हेलो गाइस, या म
मत्थुको रुममा।
खोजिरहेको छ यार, कति खोज्यो तिमीलाई, कति खोजिरहेको छ हाम्रो भ्युवर्सले, हेमन्त कहाँ गयो, हेमन्त कहाँ, कमेन्ट हेर्दैन तिमी, के भन्दैनौ अनि
खोजेर मलालो केटाहरू।
कसको रुममा आएको रे तिमी?
हेमन्ते?
अनि यो
होइन, मत्थुको रुममा आएको, मत्थुको रुममा, डडियाको रुममा आएको।
अँ हेमन्ते, हेमन्ते।
दाइ यार त्यस्तो नभन्नु, म पनि दिदीलाई फोन
केटाहरू चाहिँ तिनजना बस्छ, एउटा बेड, दुईवटा बेड, तिनवटा बेड यस्तै छ यहाँको चाहिँ होइन।
गरिदियो गरिदियो, भनिदेऊ भनिदेऊ
अहिले जुत्ता सुत्ता खोलिरहेको थिएँ एकछिन,
भनिदेऊ।
नम्बर छ नि
रेस्ट गरेको थिएँ।
मजै खुलेछ नि उसको त, मजै खुलेछ त नि।
वाट्सएपमा फोन गर्नु।
मजा खोलेको रेस्ट भनेको गराएको नि जुत्तालाई पनि यार। अब टक्कसँगले जाने हो साला। हाम्रो ट्रेन भनेको चाहिँ 7:30 बजेको छ, अब 45 मिनट चाहिँ बाँकी छ होइन।
यत्रै हाल्यो भने नि त एक्सेप्ट नगर्दो रहेछ।
जाने हो हेमन्तलाई लिएर।
सागर 25 मिनट त त्यहाँ पुग्नै लाग्छ।
ए लु लु जुन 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 जुन
जाउँ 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 केटाहरू जाउँ।
चलो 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 गाइस।
ल दाइ लागेको दाइ, हाम्रो दाइ।
ल उता त फेरि आउने हो।
ल हेलो भनिदिनु यहाँ भ्लगमा।
हेलो ल है, भेट्न आएकोमा धेरै धेरै खुसी छ केटाहरूलाई।
हेलो ल ल बाई, ल बाई, ल बाई, ल
ए
राम्ररी बस।
खै त मलाई भेट्नु
पर्स पनि यही छ।
यो फोन होइन भाइ, खाने पानी कहाँ छ?
ल दाइ, ल लागेको, ल दाइ, ल बाई बाई। ल अब लाग्ने यहाँबाट। ओइ पर्सले, ओइ
कसको
खै पर्समा
ज्याकेट लाउनु पऱ्यो नि, बाहिर लास्ट चिज छ यार, हावा मस्त चलिरहेको छ। अनि केटाहरूको रुम चाहिँ यस्तै हो है, केटाहरूको रुम यस्तै छ।
सकिसक्यो होला।
युरोपको रुम भनेको यस्तै यस्तै हो। अब के गर्ने, अब बाहिर स्ट्यान्डमा बस्यो भने महँगो छ होइन, पैसा कम्ती छ कमाइ, महँगोमा बसेर हुँदैन नि दाइ।
स्लोभाकियामा चाहिँ अब खास गरी होइन, यस्तै विशेष गरेर चाहिँ यो कम्पनीमा चाहिँ लडी सिधै हुन्छ।
कम्पनीमा के अरे, कम्पनी ठिक ठिकै छ काम, ठिकै छ भन्नु न काम, हामी त गरिहाल्छौँ नि केटा मान्छेले। कसैलाई ठिक लाग्छ कसैलाई ठिक लाग्दैन, सबैको एउटै हुँदैन नि त। ल त फेरि ल एक्लो दाइ, ल इन्जोय। ल यत्रो छ केटाको रुम चाहिँ झप्प ठुलो छ क्या, हाम्रो भन्दा स्पेसलको ठुलो छ। अब यहाँ चाहिँ यस्तो छ, बाल्कनी अँध्यारो छ होइन, किचन यता छ, अरू किचन, केटाहरूले खाना बनाउँछ टक्कसँगले, कपडा बपडा। तर हाम्रो चाहिँ यस्तो छैन, सालाको देखिहाल्नु भएको तपाईँले कस्तो छ भनेर होइन। सालाको चाहिँ राम्रै छ, अब कुनै कुनै ठाउँ राम्रो छ, कुनै ठाउँ यस्तै हो, एडजस्ट गरेर बस्नुपर्छ। अब नयाँ नयाँमा त चार पाँचजना पुग्नु पऱ्यो नि त, यसो एडजस्ट हुने त। घडी राखिदिएको छ है, घडी पनि छ यहाँ टक्कसँगले। अब यस्तोलाई चाहिँ अब इग्नोर गर्नु होला हल्का होइन, यस्तै हो, एडजस्ट गरेर बस्नुपर्छ होइन। लगाइ अब सिधा बाहिर भेट्नुपर्छ लाइट एरियामा, हल्का अँध्यारो छ यहाँ चाहिँ।
ऊ भेनाले सोधिरहेको छ सागरसँग भेट हुँदैन भनेर।
कसले मेराजुले?
हाम्रो भेना न हुन्छ, उसको 1.5 घन्टा टाढा छ उसको सिप र मेरो।
ल अहिले चाहिँ अब हामी जाँदै हो सालातिर होइन, हेमन्तलाई लिएर गएको है जिग्री साथीलाई।
यस गाइस, फाइनल्ली हामी एउटै कन्ट्रीमा भएर नि धेरै दिनपछि भेटघाट, धेरै रमाइलो। मलाई ए यहाँ ड्युटी यसो छ कि मिल्दैन कि उसको मेरो सिप मिल्दैन, सुजन भाइको नि मिल्दैन, अनि पुरै गाह्रो छ।
भेटघाट किन नभएको भन्थ्यो न त अनि,
8 घन्टा गरेर आएपछि त कहाँ त्यो केही गर्नै मिल्दैन कि।
अनि बसाइ पनि टाढा छ नि त।
बसाइ नि 1.5 घन्टा 1 घन्टाको टाढो छ, अनि त्यही हो, गाह्रो छ जे होस्।
र ठिकै छ, एडजस्ट गरिन्छ हामी यस्तो गाह्रो साह्रो हामी त काचाकुचु खाइरहन्छ नि होइन। नेपाली भएपछि यसो एडजस्ट त गरिहाल्छ। यस्तो लाइट बालेर भिडियो बनाइराखेको छु तपाईँहरूको लागि, अनि तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो, अनि यस्तो भिडियोलाई लाइक पनि हानिदिनु पऱ्यो, सेयर हान्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो होइन त? हो कि भन त?
हो, सब्सक्राइब गर्नुपर्छ है, सब्सक्राइब लाइक सेयर गर्नु पर्यो।
सब्सक्राइब सेयर गर्नु पऱ्यो, अनि पो मजा आउँछ त। कहाँबाट मजा आउँछ? अहिले जाँदै अब है सुनसान बाटोमा हामी चाहिँ चारजना दाजुभाइ पुरै।
My train.
Hello, how are you?
I'm okay.
Good person, please pop pop.
Oh, Nepal.
Nepal,
Kathmandu.
Kathmandu, great great great.
Oh, Chomolungma.
Mount Everest, yes.
Oh, yes. Mount Everest, 8,848 meters.
With a big man, one photo, big man. Oh, dobre.
Mount Everest.
Ano, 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 ano.
That's where I want to rest.
8848.
2045. Let me see the 2045.
Hello Jitendra भाई, कैसा है भाई? तुमको ब्लॉग में उठाएगा, मैं ब्लॉग में उठाएगा, ब्लॉग में, ठीक है, ब्लॉग में उठाएगा। टानामा पे इधर।
बुढो भयो अरे, आमामा तपाईँको बुढो भयो भन्छ त दाइ त, बुढो भयो अरे।
कहाँ केटा कता गयो
हेर्नु बुढो
यो बुढोको? यताको लोकल रहेछ क्या बुढो चाहिँ, अनि हल्का दारू पनि हानेको रहेछ होइन। हेमन्तको ट्याक्क जिग्री मिल्ला रहेछ तसँग चाहिँ।
त्यही भएर त मलाई नि सुरुमा बोल्यो वेयर फ्रम भनेर नेपाल।
भन सुरुमा के भन्दै थियो?
औ
कत्रो छ हाम्रो मोटे प प बनाउँदैछ पुरै। यस्तो रमाइलो मान्छेले भेटिन्छ क्या यहाँ स्टेसन छेउछाउमा चाहिँ। अब जाने हो ट्रेन टिकट काटेर ट्रेनमा बस्ने हो।
नेपाल।
नेपाल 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 नेपाल।
यस
ल अहिले चाहिँ अब ट्रेनमा आइसकेको होइन, ट्रेनमा बसिसकेको, प्लस केटाहरू यहाँ छ। हेमन्त राजा जाँदैछ साला होइन, साला जाँदैछ, भेनामा झरेर टाना बसेर साला जाँदैछ।
120 एकजनाको कि कतिजनाको?
सुजनी यहाँ छ सिङ्गल, र हाम्रो अमर सिंह राजपुत चाहिँ यहाँ छ पुरै
3 युरो दिएर
मैले यहाँ बियर उठाएको छ।
होइन। दाइ चाहिँ मोबाइलमा व्यस्त हो, म त यता भ्लग बनाउन व्यस्त होइन। अब टाइम भनेको चाहिँ अब कति भन्दा टाइम चाहिँ अब हेर्नु होला, मेरो अब यो गिफ्ट घडी हो, मेरो सालो ल्याइदिएको घडी हो यो चाहिँ होइन। टाइम भनेको चाहिँ कति भयो टाइम पनि यो कति भयो, 6:30 भएछ टाइम चाहिँ।
पकाउन अहिले खानुपर्छ।
अब लाग्ने हो। के गर्नुभयो हौ बुढो, के गरेको? टिकटक आफ्नो टिकटक लाइभ खोलेर आफ्नो मेरोबाट लाइक हान्नु हुँदैछ है के हो, के हो केस? जाँदै हो ट्रेन कुद्न थाल्यो अब उसले जाने हो साला, अनि साला भेट्ने सबैजनालाई गाइज। भ्लगको अन्तिम अन्तिम आइसक्यो, सबैजनाले च्यानललाई सब्सक्राइब हान्नु पऱ्यो। फेरि मैले 3 चोटि भनिसकेँ सब्सक्राइब हान्नु हान्नु भनेर आज चाहिँ, किनभने मलाई सब्सक्राइबर अझै चाहिरहेको छ क्या, तपाईँले माया दिनु पऱ्यो, अझै सपोर्ट हुन्छ होइन।
हो कि भन न, यस छेउमा बसेर हेरि पनि रहेको छ होइन नि म।
सब्सक्राइब गरिदिनु पर्यो, अगाडि बढिन्छ।
बिर्तामोडको मान्छेहरू बिर्तामोड झापा
तपाईँहरूको लागि यस्तै भिडियोहरू बनाउँदै लैजान्छौँ हामी।
के जेपिटी भन्छ हौ भाइ नानीहरू।
बिर्तामोडको मान्छेहरूले छ भने हेर्दै हुनुहुन्छ भन न, म नि बिर्तामोडको भनेर।
बिर्तामोडको मान्छेहरूले एकदम सपोर्ट गर्नु पर्यो है।
अँ यो भाइ जेपिटी बोलिदिन्छ अनि यहाँनिर मान्छे आएको नि भाग्छ नि त भाइ।
सपोर्ट गरिदिनु पऱ्यो सबैजनाले होइन।
अपडेट आइरहेको छ यहाँबाट, यो च्यानलबाट।
सब्सक्राइब इलाम बिर्तामोड अनि
आइरहेको छ, त्यही कारण सबैले सब्सक्राइब गर्नु पऱ्यो गाइज, सबैजना सब्सक्राइब।
अङ्ग्रेजी बोल्दै बोल्दै गर्छ भाइ अनि भागिदिइहाल्छ।
यो युट्युब यो भिडियोमा हेर्छु कतिजना सब्सक्राइब बढ्छ है, 50जना बढ्नु, 50जना सब्सक्राइब बढ्नु पऱ्यो युट्युब
सब्सक्राइब गर्नु पर्यो,
काजी भाइ, काजी यसो लाइक ट्याप गर न, मेरो नाकमा हाल ताली ताली
भिडियोमा चाहिँ है त गाइज। म हेर्छु युट्युब भिडियो हालेपछि म थाहा पाइहाल्छु कतिजनाले सब्सक्राइब गरेको छ भनेर। तपाईँहरू युट्युबमा भिडियो हेर्नुहुन्छ प्लस सब्सक्राइब गर्नु हुँदैन क्या, म थाहा पाइरहेको हुन्छ यहाँबाट हेरेर। नन सब्सक्राइबर भनेर लेखिरहेको हुन्छ क्या, भ्युज भनेको चाहिँ 1000 1500 2000 गइरहेको हुन्छ, तर सब्सक्राइब छैन फेरि। थ्याट त्यस्तो नै हुन्छ क्या नि, त्यस्तो हुन्छ क्या नि, त्यस्तो हुँदैन है।
Thank you team Tamang, thank you thank you.
अब योचोटि चाहिँ हुनु भएन त्यस्तो चाहिँ। ल गाइस, अहिले चाहिँ आइपुग्यौँ हामी साला होइन, अब रुमतिर जाँदै हो, केटाहरू पछाडि आउँदैछ। अब आजको दिन पनि कस्तो भने आज दिन पनि राम्रै भयो होइन, ट्रानामा गइयो होइन, अपरेसन गइयो, केटाहरूसँग गफ गरियो होइन। अहिले चाहिँ अब पुरै बन्द भइसक्यो मार्केटहरू पनि, कफरेहरू पुरै बन्द भइसकेको छ। अब हाम्रो यहाँबाट रुम चाहिँ अब नजिकै छ, 2 मिनट लाग्छ जानलाई, नजिकै छ होइन। र अब रुम जाँदै हो। कफरेन्ट के हो बन्द भइसक्यो मार्केट, खुल्लै रहेछ मार्केट चाहिँ। अब गाइज रुमतिर जाने हो, खानासाना बनाउने खाने हो होइन, गफसफ गर्ने केटाहरूसँग। Okay guys, see you next vlog होइन। सबैले सब्सक्राइब गरिदिनु होला च्यानललाई, सब्सक्राइब गर्नुभएको छ भने प्लस कमेन्ट, च्यानललाई सेयर दिएर सबैले हान्नु पऱ्यो guys. Okay guys, see you next vlog, bye bye, good night, bye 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 भन त,
Bye.
Bye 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 bye.